आज यस बन्दीपुर मार्टका प्रमुख अतिथिज्यू र सभापतिज्यू र प्रमुख अतिथि यस पर्यटक बोर्डका मन्त्रीज्यू, मैले सभा
गरौँ स्वागत।
पूर्व हेरौँ खडगमाए, पश्चिम थानेमाए, पश्चिम थानेमाए। उत्तर हेरौँ केवलकार, हेरौँ केवलकार, दक्षिण चामुण्डा नाए, खड्गमाईको शरण, ए पहिलेको चरण, खड्गमाईको शरण। ए पहिलेको चरण, खड्गमाईको शरण। राम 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 सबलाई नमस्कार। नमस्कार हो, सबलाई नमस्कार। हरे राम। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। हे नारायण कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण।
धेरै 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 धन्यवाद यो मिठो प्रस्तुतिका लागि। हामीसँग धेरै प्रस्तुति भएको भएर हामीले यो प्रस्तुतिलाई यहीँ राख्न गइरहेका छौँ। म
54 सालमा स्थापना भयो। तत्पश्चात पोखरामा हामीले शाखा अध्यक्ष तारानाथ पाए केन्द्रले गर्दा पोखरामा हामीले यो त्यो टिममा रहेर एउटा होमस्टेमा आयोजना भएको थियो। त्यसमा त्यो टिममा रहेर पनि मैले काम गर्ने अवसर प्राप्त नै बनाएर अगाडि बढिरहेको छ र त्यस्ता ठाउँहरूलाई बनाउनको लागि राज्यले पनि जुन आफ्नो अवधारणामा प्रस्तुत गरिरहेको छ, देशको विकास हुन सक्दैन।
यो कोदोको पिठो होला जस्तो। के को पिठो हो कोदो? यो कोदो हुन्छ यो।
गाउँै गाउँले भरिएकोमा राज्यले लिएको 7% जिडिपीलाई गाउँ पर्यटन प्रवर्धन मञ्च भुटोक गण्डकी प्रदेश मेन उद्देश्यका साथ यसलाई ग्रहण गर्दै गर्दा व्यवस्थापन प्रवर्धन तालिमहरू प्रदान गर्यौँ। सानो कुरामा
त्यो मार्फा पनि एउटा ल्याउनुपर्छ यहाँ।
प्रवर्धन गर्ने काम गर्यौँ। एउटा होमस्टेबाट
हेलो।
भिडियो गराउनु हजुर।
पहिला राजसभाको ठाउँ कार्यवाहक ओडार कोदो।
कोदाको ढिँडो।
काउलेपानी होमस्टे तर्फबाट र गण्डकी प्रदेशका म्याग्दीभन्दा बाँकी 10वटा जिल्लाबाट यहाँ 29वटा होमस्टेहरूले आफ्नो यो स्थानीय कला संस्कृति, वेशभूषा र स्थानीय उत्पादनहरू, रैथाने उत्पादनहरू, रैथाने स्वादहरू यहाँ चखाउनु भएको छ।
यो तपाईँहरूले आउने बित्तिकै पाहुनालाई टिका लगाइदिने, त्यसपछि यो पहेँलो धागो पनि बाँधिदिने, यो बारे भनिदिनुहोस् न।
रित्तो लाउन बाँकी छ, तपाईँलाई ढोसिहाल्न बाँकी छ।
गर्ने बाँकी छ। चिन्नु भएको नै?
सबैभन्दा सेन्टरमा रहेछ अनि कहाँ सार्ने भन्नुभयो त?
यहाँको बैंस बहादुर गुरुङ उहाँ लमजुङै हो, तर यहाँको पर्यटन व्यवसायी यहाँको के हो के अरे भ्रमण वर्षको पनि अध्यक्ष, यहाँ ठुलो अर्को होटल दरबार हिमालयन होटल छ, त्यसको सञ्चालक पनि ठुलो मान्छे बैंसबहादुर गुरुङ, लमजुङ हो घर,
लमजुङ
ताग्रिङ।
ल हाम्रो पर्यटन बोर्डको सरलाई लगाइदिनु पर्यो, उहाँ पनि
हजुरको होमस्टेमा आउनेहरूलाई कसरी स्वागत गर्नुहुन्छ भनिदिनुहोस् न।
आउनु, तपाईँ यहाँ आउनु। पहिला पाट औँसी गरेर स्वागत गर्नुहुन्छ अरे कि उहाँ।
सर सबै लौरो।
सबै त भइसक्यो हजुरलाई। अब
होइन, यो त व्यापार व्यवसाय भन्दा पनि मुख्य कुरो चाहिँ यति बेला चिनाउनु छ नि हामीले हाम्रो गाउँठाउँलाई।
पहिले लाउनु भएको तपाईँको पुरानो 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 चिन्जान भएपछि पहिला लाउनु लाउनु पोहोर यस्तो गर्नु भएको थिएन होला। हो,
यो पात खुसी गर्ने
पोहोर गर्नु भएको थिएन है।
खुवाइदिनुहुन्छ कि तिनचोटि?
तिनचोटि उहाँहरूले खुवाइदिनुहुन्छ। त्यस पछाडि हाम्रो सातो ग्रह दशा सबै चाहिँ
नमस्कार, मेरो नाम कन्याकाशी गुरुङ, पुरानकोट सामुदायिक होमस्टे, बेसर नगरपालिका 4 र 4मा रहिरहेको हाम्रो पुरानकोट सामुदायिक होमस्टे 22 चौबिसे राजाको ऐतिहासिक थलो भएको ठाउँमा हाम्रो गाउँ छ।
एउटा सेल्फी हानौँ न, आउनुहोस्।
त्यसमा बेसर नगरपालिकाबाट 17 किलोमिटर गैसी पुरानकोट सामुदायिक होमस्टे निस्किन्छ। अनि पाहुनाहरू आउँदाखेरि हामीले सुरुमा स्वागत त्यसरी नै गरिन्छ।
हो नि, त्यसपछि लमजुङमा निम्तो हजुर, लमजुङमा निम्तोभन्दा अगाडि
आउँछ, हाम्रो सेलरोटी हुन्छ स्वागतमा, अनि रुपौसी गर्छ, रुपो लगाइदिन्छ, टिका लगाइदिन्छ, अनि खाजा दिन्छ, अनि रमाइलो गरिन्छ।
अब
रमाइलो गरिसकेपछि अब गेस्टहरूले कति समयमा खाना खाने भन्ने नियम हुन्छ, त्यो खाना खाने। अनि खाना खाइसकेपछि हाम्रो न्यूनतम 11 बजी हो सुत्ने टाइम। अनि उहाँहरूले रिक्वेस्ट गरेर हामी धेरै रमाइलो भयो भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो भने हामी 12 बजीसम्म गरिन्छ, त्यहाँबाट गर्न सकिँदैन। त्यसको लागि पुरानकोट होमस्टेमा सम्पूर्ण दाजुभाइ
कतिवटा घरमा होमस्टे छ नि हजुरहरूको?
हाम्रो 19वटा घरमा
कतिजनासम्म राख्ने क्षमता छ?
हाम्रो लगभग 61जनासम्म डबल गऱ्यो भने सिङ्गल बेडमा 41जना।
ए, अनि एउटा घरमा त ऊ भइहाल्यो, एकजना बराबरको कसरी लिने गर्नुहुन्छ प्याकेजको?
प्याकेजको 1000, एकजना व्यक्तिको 1000।
ए, त्यसमा के के आउँछ?
हामीले रुमको उस गर्दैन, व्यक्तिको उस गर्छ। प्याकेजमा 1000 हो। 1000मा के हुन्छ भने हामी स्वागत हुन्छ, खानुपिउनु हुन्छ, बिहानको नास्तासम्मको 1000 हुन्छ। अनि प्लस बिहान खाना खानुभयो भने 1350 हुन्छ।
भनेपछि सांस्कृतिक कार्यक्रमहरू पनि देखाउनुहुन्छ?
देखाउँछ, सांस्कृतिक कार्यक्रम हुन्छ।
कतिको आउनु भएको छ पाहुनाहरू?
पाहुनाहरू त आइराख्नुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Please watch GS News Pokhara.